नमस्कार, जय गोर्खा सबैलाई। र आज धेरै दिन बादमा फेरि पनि एउटा विषय लिएर बोल्नुपर्ने नै भयो। र हुन त मलाई यो कतिवटा विषयहरूमा बोल्नु मन पनि पर्दैन, आफू त एउटा धर्मगुरु, सबैको भलो चिताउने मान्छे, तर नबोली नहुने अवस्था आउँदाखेरि बोल्नै पर्ने, किन जनतालाई चाहिँ अब माया गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि जनतालाई सचेत पनि मैले गराउनै पर्छ र जतिसक्दो यो गराउन चाहन्छु। आज 2026मा एमएलए आज इलेक्सन आउँदैछ र एमएलए इलेक्सन भनेको आज हाम्रो पहाडको जनताहरूको, एउटा ज्ञानी जनताहरूको, बुद्धिमानी जनताहरूको यो एउटा आन्दोलन नै हो। यो एउटा ठुलो आन्दोलन हो। यसमा कसैले मान्छेलाई नमार्ने, कसै मान्छेलाई नकुट्ने, कसैलाई गाली नगर्ने, किनभनेदेखि सबैले भन्छ जिटिए अव्यवस्थित सङ्गठन हो भनेर भन्छ। र यसलाई व्यवस्थित गर्नुको लागि हो भनेदेखि चाहिँ हामीले दार्जिलिङ पहाड, तराई डुवर्स अनि कालिम्पोङबाट हामीले चुनाव गरेर चुनाव जितेपछि हामीले यो असंवैधानिक व्यवस्था दिल्लीलाई दिएको हो भने दिल्लीलाई फर्काउनु पर्यो, बङ्गाललाई दिएको हो भने बङ्गालले दिएको हो भने बङ्गाललाई फर्काउनु पर्यो, अनि संवैधानिक व्यवस्था चाहिँ यहाँ ल्याउनु पर्यो। हाम्रो आन्दोलन त्यस्तो हो, जनताले चाहेको त्यो हो। तर मैले यहाँ केही कतै सुन्दैछु, मलाई एकपल्ट मौका दिनुहोस् भनेर भन्ने नेताहरू पनि घुमिँदैछ। अनि अरू अन्य क्षेत्रीय पार्टीले पनि जोखरहरू पनि धेरै घुमाउँदैछ है। अब सङ्ख्या अब सबैलाई थाहै छ, क्षेत्रीय पार्टीले उठाउँदैछ जो मान्छेले कमानको हाम्रो छोरी चेली, आमा बाउ अथवा हाम्रो आफ्नो बुहारी नानीहरूलाई दसैँ जस्तो महान हाम्रो एउटा प्रवाह चाडमा थाल ठटाएर हिँड्ने बनाए र त्यति बेला पनि कुनै त्यो नानीहरूको लागि बोलिदिन्छ होला भनेको त जिटिएमा त हाम्रो चिया बगानै पर्दैन भन्ने मान्छे आज जिटिएमा भोट देऊ भोट देऊ भन्छ। भोट गल्ती गरेर पनि दिनु हुँदैन, भोट त्यहाँ हाल्नु हुँदैन। माया लाग्छ तपाईँहरूलाई, आफ्नो आफ्नो एउटा जिटिए चिफको माया लाग्छ होला, किनभने जिटिए चिफले कतिवटा तपाईँहरूलाई गरिदिएको छ, नगरिदिएकोलाई भन्दिनँ म, गरिदिएकोलाई गरिदिएँ भन्नुपर्छ, मैले ढाँट्नु हुँदैन, म धर्मगुरु हो।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
र उहाँको माया लागे तापनि, उहाँलाई राम्रो लागे तापनि, तर उहाँलाई यो मान्छे हार्दा पनि फरक पर्दैन। उहाँले नै भनेको छ राजु विष्टसँग मिलेर काम गर्ने हो। बिजेपीले जित्यो भने पनि उहाँलाई फरक पर्दैन, बिजेपी हार्यो भने पनि फरक पर्दैन, जित्यो भने पनि फरक, मिलेर काम गर्ने हो। यो कुरा स्पष्टमा जिटिए चिफको मुखबाटै तपाईँले सुन्नुभएको छ भनेकै कुरा हो। र भोट एकदमै सोचेर सम्झेर हाल्नुपर्छ। र हाम्रो एउटा विकल्प भनेको चाहिँ गोर्खा जनशक्ति फ्रन्ट भनेर अजय एडवर्डलाई हामीले चुनिसकेको थियौँ, चुनिसकेको छौँ अझै पनि है। तर केही कता सुन्नुमा आउँदैछ कि मलाई एकपल्ट मौका दिनुहोस् भनेर भन्ने मान्छेसँग फेरि उहाँ मिलेर र क्षेत्रीयता भन्ने मासेको पनि आज म यहाँबाट दाबी गर्छु। किनभनेदेखि म स्वयं आफै त्यो पार्टीमा थिएँ, तर त्यो पार्टीमा म झोला बोकेर झुन्डेर गएको होइन है फेरि साथीभाइ हो। उहाँहरूले मलाई खरसाङ सम्हालिदिनुहोस् भन्दा रिक्वेस्ट गर्दाखेरि हो नै हो, क्षेत्रीय पार्टी हो, मुद्दा बोकेको जस्तो लाग्यो, अनि म सम्हालिदिन्छु भनेर जाँदाखेरि मैले सम्हालेको पनि थिएँ, सम्हाली पनि दिएको। तर के भयो भने गोर्खा एउटा सङ्गठन र गोर्खा एउटा भाषाको आयोग बनाउनु पर्छ। हामी आयोग बनाउँदाखेरि भाषाको आधारमा, भाषाको प्राणमा चाहिँ आयोग बनायो भने के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो भाषामा कतिवटा ठुलो ठुलो एक्जामहरू गर्नु पाउँछु, लेख्नु पाउँछु र हाम्रोमा युनिभर्सिटी, कलेज, स्कुलदेखि लिएर लाइब्रेरी सबै हाम्रो आफ्नो भाषामा हुन्थ्यो। र त्यसको लागि मैले चाहिँ यो रेजिस्ट्रेसन मात्रै गर्नुको लागि तपाईँ अगाडि आइदिनुहोस् न, बोलिदिनुहोस् न भन्दाखेरि नो, मान्नु भएन। त्यति बेला तपाईँले थाहा पाउनु भयो त मलाई नै पार्टीबाट निकालेको भनेर उहाँहरूले प्रचार गर्नुभएको थियो। मैले त्यति बेला पनि धेरै मिडियालाई मैले भने, मैलाई निकालेको होइन, कसैले मलाई निकाल्नु पनि पर्दैन, हाल्नु पनि पर्दैन, म कसैको जुत्ता टिपेर हिँड्ने होइन, कसैको झोला बोकेर हिँड्ने होइन। तर त्यो पार्टीमा मुद्दा नभएको कारणले गर्दा मैले छोडेको। मिडियाले देखाउनुहोस् भन्दा देखाएको छैन, कतिवटा मिडियाले मैले भनेको छु। तर तपाईँहरूकोमा इमान धर्म छ भने त्यो देखाउनुहोस्। त्यो पार्टीमा मुद्दा नभएको कारणले गर्दाखेरि मैले छोडेको। आज हाम्रो गोर्खा जातिको एउटा गोर्खा भाषा भारत सरकारले तिमीहरूको सान बान हाम्रो गोर्खा जाति हो, तिमीहरू गोर्खा जातिको एक भाषा गोर्खा हुनुपर्छ र भारतको संविधान अन्तर्गतमा पनि गोर्खा खस र नेपाली कुनै कुनै जग्गामा भन्नु पाइन्छ, बोल्नु पाइन्छ, लेख्नु पाइन्छ भन्दा पनि हाम्रो आफ्नैले चाहिँ मासेको। क्षेत्रीयता कसरी मासेको भन्नुहुन्छ भनेदेखि हाम्रो दार्जिलिङमा के अहिलेसम्म योग्य मानिसहरू हाम्रोमा छैन, एमएलए हुने, एमपी हुने मान्छेहरू छैन।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
घरि राजस्थानबाट, घरि पन्जाबबाट यताउता फेडा बाँड्ने हो। त्यो फेडा बाँड्नेलाई मैले सघाएको बहुत, त्यो समयदेखि पनि मैले सघाएको है बीजेपी पार्टी। तर गोर्खाको लागि केही नगर्दाखेरि मैले बीजेपी पार्टीलाई मैले भने हुँदैन तिमीहरू अब, र मैले बीजेपीलाई कुनै पनि दिन म सघाउँदिनँ भनेर मैले भनेको छोडेको। र मैले फेरि आफ्नै जातिले त्यस्तो, अब अहिले मैले सुन्दैछु केही कता फेरि पनि है, अब एमएलए जस्तोमा खरसाङमा मान्छे छैन हाम्रो यहाँनिर। लु हेर्नुहोस् अचम्म कुरा, खरसाङको मान्छे एउटा कुनै पनि यहाँको उठेको भएदेखि म अगाडि आएर सघाउँथेँ, तन मन धन लगाएर सघाउँथेँ, तर कमान छैन भन्ने मान्छे उठ्यो सघाउँदिनँ। हुनसक्छ तपाईँहरू जनताले चाहनु भयो भने बरु म उठिदिन्छु, मलाई भोट मात्रै हाल्नुहोस् म उठ्छु। तर यसो होइन, यो मान्छेहरू गलत छ, यहाँनिर गलत काम गर्दैछ। हेर्नुहोस् आज एमएलएको लागि पनि फेरि पनि मैले सुन्दैछु आसामतिरबाट ल्याउँछ अरे भनेर। यो खरसाङ चाहिँ के यो राजनीतिक गरेर राजनीतिको नाममा चाहिँ यहाँनिर के आफ्नो बढौती, आफ्नो पहिचान बनाउने जग्गा हो यो। खरसाङमा मान्छे छैन हाम्रो, खरसाङमा एजुकेटेड पर्सन मान्छे छैन, खरसाङमा मान्छे बोल्नु सक्दैन। खरसाङको मान्छेले के जहिले तहिले हामी यहाँबाट मोरा मात्रै बस्नु? यो क्षेत्रीयता यसरी मासेको हो। एमपीमा राजु विष्ट दुई दुईपल्ट ल्याउनु भयो, धन्न गोर्खा ल्याउनु भयो, नभएदेखि फेरि त्यस्तै। तर यो अचम्म छ यहाँनिर फेरि आसामबाट ल्याउँछु भनेर सुन्यो। तर यहाँनिर गल्ती नगर्नुहोस् है। मैले भारतीय गोर्खा जनशक्ति फ्रन्टको चिफलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँले पनि यो गलत नगर्नुहोस् है। कसैसँग तपाईँ मिल्नु पर्दैन, हामी काफी छौँ, जिताउँछौँ भोट तपाईँलाई, किन विकल्प छैन हाम्रो। बीजेपीलाई भोट हाल्यो भने पनि यहाँ हामीले प्रजातान्त्रिक मोर्चालाई हालेको बराबर हो, प्रजातान्त्रिक मोर्चालाई भोट हाल्यो भने बीजेपीलाई हालेको बराबर हो। हाम्रो विकल्प छैन। तपाईँ एउटा विकल्प हाम्रो हो अजय एडवर्ड, लाटा सिधा जोसुकै उठाउनुहोस्, हामी भोटमा पूर्ण रूपले सघाउँछौँ र जित्छ भोट। तर यसो होइन कि तपाईँले यो गलत डिसिसन गर्नुभयो भनेदेखि म भन्छु हामीले इन्डिपेन्डेन्ट हाम्रो तिनैवटा जग्गामा छ, हाम्रो मान्छे राम्रो छ, हाम्रो सङ्गठन बलियो छ, सबै कुरो यहाँ मिडियामा प्याट्याङ प्याट्याङ बोलेर पनि हुँदैन, देखाएर होइन। जति बेला पर्छ हामी तिनैवटा जग्गामा हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाएर हामी सरकारसँग लड्छौँ। जसरी देश विदेशमा आज इन्डिपेन्डेन्टले धेरै काम गर्न सकेको छ, त्यस्तो मान्छेहरू हामीसँग धेरै जुटेको छ। हाम्रो धेरैवटा सङ्गठन छ, नसुर्ताउनुहोस्। जम्मू एन्ड काश्मीर जस्तो जग्गामा पनि 8वटा गोर्खा सङ्गठन निकाल्ने हामी गोर्खा जाति, हाम्रो यहाँनिर आज एउटा गोर्खाको हाम्रो धेरैवटा छ यहाँनिर, सुर्ताउनु पर्दैन। र यति भन्दा तपाईँहरूलाई सानो जानकारी यहीँबाट दिन चाहन्छु। नमस्कार, जय गोर्खा, जय हिन्द सबैलाई।
10 साल से आपका विश्वास और भरोसा, Himalayan Eye Institute.
उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर होली बम्पर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।